परिचर्चाकारज्यूहरू, संस्थाका पदाधिकारी, सदस्य, एसएस सदस्यज्यूहरू, आजीवन सदस्यज्यूहरू एवं अन्य महानुभावहरू सबैलाई यो गरिमामय कार्यक्रममा उपस्थित भई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा म उपाध्यक्ष सूर्यप्रसाद बराल यस संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु। साथै मुक्तकार तेजनारायण अधिकारीज्यूको शुभ जन्मदिन आज नै परेकोमा उहाँलाई शुभ जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना र दीर्घायुको कामना समेत। गण्डकी प्रज्ञा प्रतिष्ठानका कुलपति प्राध्यापक कुसुमाकर न्यौपाने र महासचिव नन्दकुमार श्रेष्ठज्यू, अमर पौडेल पाठकज्यू लगायतलाई पनि हाम्रो परिषदले यहाँ आज नै यस समारोहमा सम्मान र बधाई ज्ञापन गर्न पनि हामी गइरहेका छौँ। कास्की जिल्लामा यस परिषदको स्थापना 2059 साल मङ्सिर 21 गते भए यता संस्थामा हालसम्म 263, आज मात्रै दुईजना साथी थपिएको हुनाले 763 जना आजीवन सदस्य हुनुहुन्छ। त्यसमध्ये 110 जनामा साथीहरूले महाप्रस्थान लिइसक्नुभयो भने 653 जना हामीमा हुनुहुन्छ। हाम्रा सदस्यहरूद्वारा समय समयमा साहित्यिक क्षेत्रमा पनि कलम चलाइरहनु भएको छ। उहाँहरूलाई प्रोत्साहन गर्न संस्थाले उहाँहरूद्वारा प्रकाशित कृतिहरूको प्रकाशकको रूपमा विमोचनको प्रबन्ध गरेर वा आजको जस्तै कृतिको परिचर्चा कार्यक्रम तय गरेर प्रोत्साहन गरिरहेको छ। विगतका दिनहरूमा कृष्णप्रसाद बराल बहुआयामी व्यक्तित्व भन्ने पुस्तक, बिष्णुप्रसाद ढुङ्गानाको प्रकृति र अनुभूति, माधवप्रसाद बरालको भूमिचिन्तन, प्रेमराज अधिकारीको अन्तिम प्रयास, तिलकबहादुर छेत्रीको कविता सङ्ग्रह, चारवटा कविता सङ्ग्रहहरू र हालैको दिनमा डाक्टर कालु शर्माको गण्डकीदेखि लुधितसम्म र वेदप्रकाश पौडेलको कालीगण्डकी सेरोफेरो, उहाँका सेरोफेरो पुस्तकहरू विमोचन हामीले गराएका थियौँ। यो यसको ज्वलन्त उदाहरण हो। आज परिचर्चा हुँदै गएको मुक्तक सङ्ग्रह मूलधार भन्ने कृति तेजनारायण अधिकारीज्यूबाट रचना भएको यस कृतिका बारे हाम्रा अतिथिज्यू र परिचर्चाकारज्यूहरूले हामीलाई विस्तृत जानकारी दिनु नै हुनेछ भन्ने विश्वास लिएको छु। हाम्रा साथीहरूको साहित्यिक लेख रचना, कथा, कविता आदि सिर्जनाहरूलाई निरन्तरता दिन संस्थाको प्रकाशन गोधुलीको सन्देश मार्फत ठुलो सहयोग पुगेको छ भन्ने मलाई लाग्दछ। यसको ज्वलन्त उदाहरण हो, करिब 24 वर्षको यस अवधिमा 21औँ गोधुलीको सन्देश प्रकाशनको सङ्घारमा छ। अन्त्यमा संस्थाका विविध गतिविधिबारे थप जानकारी अध्यक्षज्यूबाट मिल्ने नै छ भन्ने जानकारी गराउँदै
मा भएका कुराहरू मोटामोटी यो भित्र देखिएका कुराहरूलाई मैले छोटो रूपमा केही बुँदागत रूपमा चाहिँ राख्ने अनुमति माग्छु। म धेरै चाहिँ बोल्दिनँ। मुक्तक सङ्ग्रहको पुस्तकको आकार 17.5 र 11.5 इन्चको लम्बाइ चौडाइको चाहिँ आवरणमा रहेको छ। यो मिनी पकेट डायरीको रूपमा रहेको छ। यसलाई साथमा राखेर पनि लिएर हिँड्न सकिन्छ, मन लागेको बेलामा पढ्न सकिन्छ र यसलाई हिँडाउनलाई पनि सजिलो छ। अत्यन्त यो उपयुक्त परिष्कृत ढङ्गको ढाँचाको छ। कभर पृष्ठको डिजाइन र सौन्दर्य उत्कृष्ट रहेको छ, जसको भावले पनि यसभित्रका कुराहरूलाई चाहिँ जनाउँछ। कभर पृष्ठको लोगो सूचनामूलक रहेको, कभर पेजमा भित्री पेजहरूमा प्रयोग गरिएका कागजको गुणस्तर राम्रो रहेको छ। छपाईको स्तर र भाषिक शुद्धता अत्यन्त गुणस्तरीय छ, राम्रो छ। यहाँ कुनै पनि त्रुटि छैन। सबै शब्दहरू, एक एक शब्दहरू वेटिला छन् र उपयुक्त छन् र त्यसमा कुनै अर्थ नदिने बेअर्थी, दुई अर्थी, बहुअर्थी खालका शब्दहरू छैनन्। अत्यन्त ओजिला र अत्यन्त राम्रा शब्दहरू छन्। मुक्तक सङ्ग्रहको प्रकाशनलाई ओजपूर्ण र स्तरीय बनाउन पाण्डुलिपिदेखि नै विद्वत साहित्यकार ज्यूहरूबाट लेखकीय रूपमा, प्रकाशकीय रूपमा र शुभकामनाका सन्देशको रूपमा प्रतिक्रियाहरू राखिएका छन्, जसले यो प्रकाशनलाई वेटपूर्ण बनाइदिएको छ। प्रत्येक पृष्ठमा पठन सहज हुने गरी दुईवटा मात्र मुक्तक राखिएका छन्। धेरै लामो मुक्तक भयो भने पनि गाज्याङ माज्याङ हुन्छ, होइन? एउटा पृष्ठमा हेरिसकेपछि स्पेसल दुईटा मुक्तक मात्र छन् प्रत्येक पेजमा। त्यसले पनि पाठकहरूलाई अत्यन्त सहज बनाएको छ। मुक्तक सङ्ग्रहमा 150वटा मुक्तकहरू समावेश गरिएका छन्। सबै मुक्तकहरूमा मुक्तकको आदर्श, इथिक्स र सिद्धान्तको अनुसरण गरिएको छ, जुन अघि मैले परिचर्चा गरिसकेँ। मुक्तकका क्रममा व्यक्त भएका विचारहरू स्वतन्त्र र सान्दर्भिक छन्, स्वतन्त्र विचार छन् र जुन कुरा हाम्रो समाजमा घटेका, हाम्रो राजनीति, हाम्रो व्यवहार, हाम्रा चालचलन, हाम्रा संस्कार, हाम्रा नीति नियमहरू यी लगायतका व्यक्तिहरूसँग, सरोकारवाला व्यक्तिहरूसँग भएका व्यवहारसँग भएका कुराहरूलाई यहाँ प्रस्तुत गरिएका छन्। पद सङ्गति र अनुप्रासहरू साथै विषयवस्तुहरूको उठान, सन्दर्भ र झट्का स्तरीय रूपमा रहेका छन् र एकदम सौन्दर्यपूर्ण छन्।
कृतिको कुरा उहाँले मलाई 2 दिन अगाडि यो मुक्तक सङ्ग्रह मेरो हातमा थमाइदिनु भएको थियो। मैले सरसर्ती अध्ययन गरेँ। अब यसको परिचर्चाको विषय वास्तवमा विधाको हिसाबले, कार्यक्षेत्रको हिसाबले, अनुभवको हिसाबले कठिन काम पनि हो र फेरि हाम्रो गुरुप्रसाद सर लाई पनि धन्यवाद दिनुपर्ने हुन्छ। उहाँले सहज बनाइदिनु भयो। मभन्दा अघि नै विहङ्गम रूपमा यसको चर्चा परिचर्चा गरेर सहज बनाइदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। मैले यो मुक्तकमा खास गरी मुक्तक नै के हो भन्ने साहित्यिक विधाको रूपमा आफूले अनुभूत नगरिसकेको, भलै यो बाथरुम सिङ्गर भने चाहिँ फेसबुकमा कहिलेकाहीँ यदाकदा लेख्ने त म पनि गर्छु, तर त्यसलाई आकार दिने सङ्गठित रूपमा साहित्यिक विधाको हिसाबले त्यसको मूल्य मान्यतामा रहेर अगाडि बढाउने जमर्को अहिलेसम्म गर्न सकेको छैन। उहाँको मुक्तक सरस्वती अध्ययन गर्दा मुक्तक सङ्ग्रहबाट मुक्तक भनेको पहिलो त यस्तो हुने रहेछ भन्ने एउटा अनुभूति भयो र विषयवस्तुका हिसाबले हेर्दाखेरि त्यसमा अघि गुरु सरले भने जस्तै त्यहाँ सिङ्गो समाज छ, समाजभित्रका विभिन्न अवयवहरू छन्, त्यहाँ राजनीति छ, अर्थतन्त्र छ, जीवन छ, प्रेम छ, उत्पादन सम्बन्धका कुराहरू छन्, उत्पादकत्वका कुराहरू छन्, मानवताका कुराहरू छन्, इमान्दारी नैतिकताका कुराहरू छन्, प्रगतिशीलताका कुराहरू छन्। त्यहाँ केही बढी अलिकति उहाँ समाजसेवी राजनीतिकर्मी पनि भएकोले होला अलिकति थोरै त्यहाँभित्रका विसङ्गतिहरूको बारेमा अलिक गहिरो कटाक्षेप पनि प्रस्तुत गर्नुभएको छ जस्तो लाग्छ। मैले सरस्वती अध्ययन गरेँ। भाषिक रूपले हुन त जसले जतिजनाले जति पटक हेऱ्यो त्यति केही न केही त्रुटिहरू देखिन सक्छन्। त्यसउसले मैले पनि केही पाएँ र फेरि मलाई सन्तोष यस अर्थमा लाग्यो कि हाम्रो पूर्व सहकर्मी साथी आज मैले यहाँ देखेको छैन, तेजबहादुर गुरुङज्यू असाध्यै मेहनत गर्नुहुन्छ। उहाँ साहित्य अनुरागी मात्र नभएर गहन अध्ययन गर्ने भएको र उहाँले समेत गहिरो रूपले हेर्नुभएको हुँदा त्रुटिहरू धेरै कम छन् र पनि कहीँ कहीँ अझ यसको सट्टा अलिकति यसरी भनेको भए, अझ यसो गरेको भए भन्ने केही सानातिना मसिना कुराहरू चाहिँ मैले पनि पाएँ।
यहाँ परिचर्चा भनेको त्यही कुरो शब्द पुनरावृत्ति गरेको छ, त्यही छ।
मुक्त हुने, स्वतन्त्र हुने कुरा हुँदो रहेछ।
फेरि चाहिँ एउटा भने लगातार तिनजना, एकजना भएको भए ठिकै हुन्थ्यो होला, ती तिनजना त्यही पनि म पछाडि परेको। जहाँ बसिन्छ बिन्दास भएर बस्नुपर्ने रहेछ क्या, प्रेमपूर्वक आनन्द चाहिँ त्यो भयो भने अघि मैले भनेका रसायनहरू पनि आउने रहेछन्। त्यसो भएर जति बसिन्छ अब हाम्रो स्रष्टा चाहिँ एउटा उहाँलाई एउटा उत्साह पनि हुन्छ, ऊर्जा पनि हुन्छ, आयोजक पूर्व कर्मचारी सेवा परिषदलाई पनि एउटा सफलता हुन्छ। त्यसो भएर आनन्दसँग बसिदिनु होला भन्ने चाहिँ मेरो हार्दिक आग्रह गर्दै ए मूलधार कविताको के अरे मुक्तकको बारेमा थोरै कवितै हो, तर कविताको फरक चाहिँ आयाम, फरक चरित्र बोकेको चाहिँ यो कविता हो। अहिले यसको चरित्र के हो, यसको स्ट्रक्चर के हो भन्ने बारेमा चाहिँ नदोहोऱ्याउँ। समयले के रहेछ भने यो अब मुक्तक पनि फेरि यसको अब उर्वर भूमि भने पनि खलेगरो भने पनि यही हाम्रो गण्डकी पऱ्यो, लोकगीतको मात्रै होइन मुक्तकको पनि यही रहेछ कि। यो हामी भन्छौँ यो उपत्यकालाई अब नेचर कल्चर र एडभेन्चरको चाहिँ सङ्गम भन्छौँ। जस्तो प्रकृति छ त्यो पावर अफ क्रिएसन पनि त्यस्तै हुन्छ अरे कि। त्यसो भएर चाहिँ यसो फेवातालका किनारतिर गइयो, यसो कतै डाँडाकाँडातिर गइयो भने केही नजान्ने म जस्तो गमारहरू पनि केही फुरे जस्तो के, केही लेखौँ लेखौँ केही चाहिँ नभए नै आज फुरेको कुरा बेलुका चाहिँ कोरौँ कोरौँ जस्तो हुने खालको यो चाहिँ हाम्रो प्रकृतिले दिएको यो अनुपम एउटा हाम्रो यो धरती हो होइन। हामी त्यहाँका भाग्यमानी चाहिँ हामी मान्छे हौँ। लेखनाथ पौडेलदेखि लिएर सरुभक्तसम्मका धेरै चर्चा भयो। अहिले युवा उदयमान थुप्रै साहित्यकारहरू पनि साहित्य आकाशमा चम्किरहेका छन्।
अब साहित्य भनेपछि अलिकति खल्लो खल्लो, अहिले त जाने यो चाहिँ अब प्रविधिको चाहिँ चमत्कारी विकासले गर्दा अहिले त मान्छे पढ्न त परे जाओ, सुन्न पनि छोड्यो के। अब के चाहिँ मतलब आनन्द दिने हो, त्यही एउटा बट्टामा चाहिँ सीमित भएको छ मान्छेको दिनचर्या। तथापि चाहिँ अब यो मलाई लाग्छ चाहिँ अलिकति उमेरमा चाहिँ अलिकति प्रेमयुक्त चाहिँ अलिकति उपन्यास चाहिँ आद्योपान्त पढेर बल्ल नि सुतियो होला। त्यसपछि थोरै एक हात मात्रै कृति छन् होला जुन आद्योपान्त पढियो। त्यही मध्ये चाहिँ यो मैले आद्योपान्त हेरेँ। अहिले चाहिँ अब साथीहरूले भनिसक्नु भएको छ 150वटा मुक्तक उसको आफ्नो स्ट्रक्चरमा बडो सुन्दरतम हिसाबले एकदम फुटरहित हिसाबले चाहिँ एकदम अविरल चाहिँ बगेको चाहिँ यो कृति छ। अब यो कृतिको परिचर्चा साथीहरूले गर्नुभएको छ। अलिकति म कृतिकारको चाहिँ थोरै चाहिँ परिचर्चा गर्छु। उहाँ चाहिँ अब पोखराको अहिलेको महानगरपालिका वार्ड नम्बर 7 को मासबारमा जन्मनु भएको, आजदेखि अब 65औँ वर्षमा प्रवेश गर्नुभएको छ। एकपल्ट म हाम्रो तेजनारायणजीलाई एकपल्ट उठिदिन हार्दिक आग्रह गर्छु। फेरि अहिले पनि गरियो, तैपनि करतल ध्वनिका साथ उहाँको उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना, उहाँको व्यक्तिगत, पारिवारिक, सामाजिक सबै जीवनको एकदम उल्लासमय रहोस्, त्यसको लागि हार्दिक कामना व्यक्त गर्दछु। त्यो मान्छेकै अब मैले अब परिचर्चा थोरै अलिकति विषयान्तर भएछ भने पनि माफ गर्नु होला। त्यो मान्छेको जीवन 5 किसिमको हुन्छ अरे कि, एउटा यसो पालो के अरे पात्रो पल्टाएर, जस्तो आज 64 वर्ष पुरा भएर 65 वर्षमा लाग्नुभयो, 19 साल असार 28 गते जन्मनुभयो, त्यो एउटा क्रोनोलोजिकल एज हो त्यो। त्यसले खासै केही अर्थ लाग्दैन। चाहिँ हाम्रो शरीर पनि 3 किसिमको हुन्छ, स्थूल शरीर, सूक्ष्म शरीर, करण शरीर। त्यो स्थूल शरीरलाई अलिअलि प्रभावित गर्छ होला। अर्को हुन्छ चाहिँ सामाजिक जीवन, सामाजिक उमेर, यो क्रोनोलोजिकल पात्रो अनुसारको उमेर, अब सोसल एज, त्यो समाजमा जन्मेर त्यो व्यक्तिले सामाजिक कति जिम्मेवारी पुरा गर्यो, परिवारमा कति उसको कर्तव्य निर्वाह गर्यो, साँच्चै चाहिँ उसले समाजमा जन्मेर एउटा सार्थक नागरिक चाहिँ को भूमिका निर्वाह गर्यो त भन्ने कुरो त्यो उमेर त्यसले मापन गरिरहेछ।
हामी चाहिँ कति ठाउँमा भूमिगतै हुने बेलामा पनि हामीले कति सहयोग गर्न बाँकी राख्यौँ र मलाई लाग्छ हामीले ज्यानको बाजी राखेरै यो रूपान्तरणमा मलाई लाग्छ नहारिकन अगाडि बढ्ने विषय बनायौँ। त्यसको लागि एउटा सारथी चाहिँ हाम्रो प्रेम सर पनि हो। सँगसँगै मैले ध्रुव गिरी सर यहाँ हुनुहुन्छ, ध्रुव गिरी सरले मलाई लाग्छ धेरै कडा ढङ्गले लेख्नुहुन्छ। त्यो कडा ढङ्गले पनि मैले कसरी नक्कल गरौँ, कसरी नक्कल गरौँ भन्ने मलाई लाग्छ। हेर्नुहोस् होइन, तपाईँहरूसँग भनिरहँदा अब अहिले उहाँले मलाई भन्दा मलाई राम्रो त्यो बनाउनु भएको छ, म उहाँलाई हेर्दा उहाँलाई राम्रो देखिरहेको छु। यो हेराइ र बुझाइ पनि यो अचम्मको विषय हुँदो रहेछ। त्यस कारणले मलाई लाग्छ हाम्रो ध्रुव सरले खालको हिसाबले मलाई लाग्छ उहाँले धेरै कुरा प्रशासनमा बसेर निडरपूर्वक आफ्नो स्वाभिमानलाई नगिराइकन त्यो खालको भूमिका निर्वाह जुन गर्नुभयो, मलाई लाग्छ म सलाम गर्न चाहन्छु। तपाईँको त्यो अभियान निरन्तर अघि बढोस् म यही भन्न चाहन्छु। सँगसँगै गुरु पौडेल सरले मलाई लाग्छ मुक्तकको साङ्गो पाङ्गो नै व्यक्त गरिदिनु भयो। मलाई लाग्छ यसको त ग्रेडै तोकेर छोडिदिनु भयो। मैले 24 क्यारेट भन्नेसम्म त सुनेको थिएँ सुनको कुरा गरिरहँदा, उहाँले यसलाई 22 क्यारेट गरेकै रूपमा यसले व्याख्या गरिदिनु भएको हुनाले मलाई लाग्छ गुरु सर म त्यति त हो कि होइन, तर तपाईँले मलाई 22 क्यारेट पुर्याइदिनु भयो, त्यसको लागि पनि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। उहाँले प्रेम रसको कुरा पनि गर्नुभयो, सङ्गतिको कुरा गर्नुभयो, विसङ्गतिको कुरा गर्नुभयो, समग्रताको कुराहरू पनि गर्नुभयो र मलाई लाग्छ भाव अनुप्रास र चतुष्पदीय कुराहरू पनि जोडेर मलाई लाग्छ गागरमा सागर भन्ने विषय समेत जोडेर अत्यन्तै मिठो पाराले आजको परिचर्चा कार्यक्रमलाई व्यवस्थित गरिदिनु भएको छ। म अत्यन्तै प्रभावित भएको छु। सँगसँगै त्यसै गरी ध्रुव सरले अब आज त अर्को एउटा मिठो पनि के रह्यो भने मैले धेरै जवाब दिनुपर्ने रहन्छ, आज सबै खुसी मात्रै व्यक्त गरे मात्रै पुग्ने पनि छ। एउटा जीवन र उमङ्गलाई ऊर्जा दिने गरी यो संस्था अगाडि बढोस् म यो शुभकामना भन्न पनि चाहन्छु। सँगसँगै सत्सङ्गको कुरा चाहिँ प्रेम सरले उठाउनु भएको छ होइन। उर्वर भूमिको कुरा गरिरहँदा मलाई लाग्छ पोखरा मुक्तकको पनि राजधानी रहेछ। मैले अहिले अध्ययन गर्दै जाँदा थाहा पाएँ 65 सालमा मुक्तकको एउटा समिति, केन्द्रीय समिति बनाएर पोखराले सुरु गरेको रहेछ। त्यो मुक्तक सङ्ग्रह आज पोखरामा मलाई लाग्छ यसको अध्यक्ष मुक्तक सङ्ग्रहको जुन के मुक्तक मञ्चको चाहिँ केन्द्रीय अध्यक्ष पनि पोखरै हुनुहुन्छ। उहाँलाई मैले भेटिसके पछाडि यो मुक्तक सङ्ग्रह त हामीलाई त तपाईँले प्रकाशन गर्ने जिम्मा दिनुहोस्, हामी प्रकाशन गरेर अगाडि बढाउँछौँ भन्ने कुरा गर्नुभयो। म त अत्यन्तै आभारी भएँ। अब अम्बिका म्याडम हुनुहुन्छ, उहाँले त्यो काम गर्नुभयो र मलाई लाग्छ आज यो सभा आउँदाखेरि अब धेरै साथीहरू हुनुहुन्छ, पदराज ढकालले होइन सर निकाल्नुपर्छ, तपाईँ जोडिनुपर्छ भनिरहनु भयो। त्यसमा चाहिँ यहाँ तेजबहादुर गुरुङ सर हुनुहुन्छ, उहाँले सम्पादन गर्नको लागि ठुलै सहयोग गर्नुभयो। यसको त्रुटि रहेको छ, कमजोरी रहेको छ भने कतै तेजबहादुर सरलाई केही अवसर जान्छ कि भन्ने मलाई घरि डर लाग्छ। किन भन्दाखेरि उहाँले अत्यन्तै मिहिनेत गरेर यसलाई त्यो दोषमुक्त कसरी गर्न सकिन्छ भनेर पनि मलाई लाग्छ तेजबहादुर गुरुङ सर, हामी नाम राशि पनि एउटै छौँ, हामी एउटै स्टेटमा रहेछौँ, उहाँ पनि मुक्तकै हिसाबले केन्द्रीय नेतृत्वमा हुनुहुन्छ, अध्यक्षको जिम्मा लिनु भएको छ। सँगसँगै आज यो तेजनारायणलाई पनि उहाँले डोर्याउने खालको त्यो अवसर जुराउनु भयो, त्यसको लागि पनि म आभारी छु। र सँगसँगै मसँग सहकार्य गर्ने यो कोणले त्यो कोणले कुन कोणले हामी जहाँ जहाँ जुट्यौँ, मलाई लाग्छ हामी धेरै ठाउँमा धेरै मसँग आज यहाँ तपाईँ जति उपस्थित हुनुहुन्छ एउटा एउटा घटनामा एउटा एउटा ठाउँमा हामीले केही न केही काम गरेर अगाडि आएका साथीहरू यहाँ हुनुहुन्छ।
कविता छन्। मैले आज हामी रिटायर कर्मचारी सबैको कपाल फुलेको छ, सबैले चिन्ता चाहिँ सबैको छ, तर बुढेसकालको चिन्ता नलिनु होला। सबभन्दा सुखी जीवन भनेको बुढेसकाल। मलाई यो सर्वाधिक मन परेको कविता पनि हो। चिन्ता नलिनु होला, बुढेसकाल सबभन्दा सुखी जीवन लाग्छ मलाई। कविता यसरी सुरु हुन्छ। आदरणीय कार्यक्रमका सभानायकज्यू अनि गण्डकी प्रज्ञा प्रतिष्ठानका आदरणीय उहाँ विकास यो पृथ्वीनारायण क्याम्पस हजुरले बलि भन्नै पर्दैन कि पृथ्वीनारायण क्याम्पसमा नेपाली विभागमा एउटा पुस्तकालय नै बनाएर छोडिदिनु भएको छ। सरको एकदम योगदान छ। प्राज्ञ कमल पौडेलज्यू, मञ्चासीन अन्य विद्वानज्यूहरू र मञ्चाभिमुख भएर रहनुभएका सम्पूर्ण साहित्य अनुरागी विद्वान आदरणीय सरहरू, मुक्तक कसैले लेख्न लाग्नुभएको छ भने पनि मैले सानो टिप्स, यो मुक्तक 4 हरफको मात्र हुन्छ। पहिलोमा विषयवस्तुको उठान, दोस्रोमा त्यसलाई पुष्ट्याइ गर्ने कुरा हुनुपर्छ, तेस्रो स्वतन्त्र हुन्छ, जे लेखे पनि हुन्छ, चौथो हरफमा मार हान्नुपर्छ। त्यो मुक्तक हो। यो 12 देखि 16 अक्षरको हुन्छ। यसका नियमहरू हुन्। र मैले अब एउटा नव अनुष्टुप छन्दको कविता वाचन गर्ने अनुमति चाहन्छु। यसको कविता छ चिन्ता। कविता यसरी सुरु हुन्छ। बैस छँदा सबै चिन्ता हुने रहेछ अनेक जो, बैस छँदा सबै चिन्ता हुने रहेछ अनेक जो, उमेर जब ढल्कन्छ घट्छ चिन्ता सबै र पो। धेरै सोचे गमे मैले निश्चिन्त भई सबै कुरा, बुढेसकाल आनन्द सोच्दा रहेछ सबै कुरा। छैन छैन कमाउने चिन्ता फेरि गुमाउने कुनै, केटाकेटीहरूको नै छैन चिन्ता समाउने। छोरा छोरी सबै हुर्के छैन चिन्ता पढाउने, पूर्वाग्रह न कोही माथि छैन दौलत बढाउने। मै राम्रो देखिने चिन्ता छैन प्रेम गरौँ कतै, यो जुल्फी कोर्ने चिन्ता छैन पर्फ्युम छरौँ कतै। हुन्न रातभरि च्याट, हुन्न रातभरि च्याट, हुन्न फोन गरौँ कतै, सुन्दरी रोजने चिन्ता हुन्न जागिर भरौँ कतै। अर्को ठाउँ जागिर खाने चिन्ता हुन्न नि अब, होइन? चाम्रो न शब्दको चिन्ता क्यारियर मिलाउने, मिठो न खानको चिन्ता छैन राम्रो लगाउने। छैन व्यापारको चिन्ता यो पसिना बगाउने, बिन्दासै भएरै बित्ने छैन चिन्ता सघाउने। छैन साधनको चिन्ता, छैन साधनको चिन्ता, छैन चिन्ता अरू कुनै, यी सबै सपना रहेछन् सत्य रहेछ कुरा नै। अन्तमा के चिन्ता हो त? अब निचोडमा आयो। अब सारा चिन्ता घटेका थिए, सारा चिन्ता घटेका थिए, एउटा चिन्ता बढ्यो जब सारा चिन्ता घटेका थिए, एउटा चिन्ता बढ्यो जब औषधि कसरी निल्ने मुख्य चिन्ता भयो अब, औषधि कसरी निल्ने मुख्य चिन्ता भयो अब। हस्, धन्यवाद।
आँखाले आँखासँग, सरी, यो आँखाले त्यो आँखासँग मौन संवाद गरेपछि, मनले मनभित्र प्रेमको स्वाद भरेपछि, शब्द किन चाहियो प्रिया भावना बुझाउन, एक मुस्कानले नै सबै कुरा भनेपछि, शब्द किन चाहियो प्रिया भावना बुझाउन, एक मुस्कानले नै सबै कुरा भनेपछि, हो कि होइन? हस्, धन्यवाद। भने मैले बिहान हामीले चिया छोड्न सक्छौँ, तर कमल पौडेल अथकको बोली छोड्न सक्दैनौँ। समाचार त्यस्तो तिखो खरो हुन्छ। कमल पौडेल अथकज्यूलाई शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
एउटा हुटुटीको सिर्जना र अर्को भित्रैबाट आएको सिर्जनाले अर्थ राख्छ। हामी कहाँ त्यस्तै त्यस्तै देखिन्छ। मलाई सन्दर्भ तपाईँहरूले अर्कै हिसाबले चिन्नुहुन्थ्यो होला, मैले परिचय त्यही दिने गरेको छु। आज म माइकबाट ओझेल परेँ भने त्यो मान्छे कहाँ गयो होला तपाईँहरूलाई त्यो लाग्छ होला, सुन्नेहरूलाई, बुझ्नेहरूलाई। तर 25 वर्ष म लगातार समाचार वाचन गरेँ पोखरामा। म टेलिभिजनमा बहस कार्यक्रम चलाउँथेँ। अहिले कोरोना कालपछि पत्रिकामा म सम्पादन गर्थेँ। अहिले कोरोनापछि हाम्रा ती सबै गतिविधिहरू बिस्तारै सुस्ताएको अवस्था छ। त्यो पेसागत कुरा भयो। म अहिले पोखरामा बाँचेको, खाएको र मैले हिँडेको, म हिँड्ने बाटो नै त्यसैले बनाएको हो। र साहित्यको हुटुटी मसँग थियो। त्यो साहित्यिक हुटुटीमा लोक साहित्यबाट मैले सुरुवात गरेको हो। लोक साहित्यबाट सुरुवात गर्दै गर्दै जाँदा म झन्डै रुमलिएँ। मैले अहिले एउटा निजी स्कुलका विद्यार्थीको एउटा कापी हेरेको थिएँ। त्यहाँ एकजना शिक्षिकाले पढाउनु हुँदो रहेछ, पनि उहाँले दीर्घ लेख्नु हुँदो रहेछ। बच्चाले पनि लेख्दा रसो लेख्दो रहेछ, तर शिक्षिकाले पनि दीर्घै लेखाउनु हुँदो रहेछ। र त्यो बच्चालाई यो पनि रसो हुन्छ भनेर भन्दाखेरि गुरुआमाले यो भन्नुभएको छ भन्छ त्यो बच्चाले। हामी कहाँ त्यो खालको हामीले बनायौँ। हामी कहाँ नैतिक शिक्षा, व्यावसायिक शिक्षा हरायो। हामीले मास्यौँ सक्यौँ। राजनीतिका नाममा के के भयो भयो। विद्यार्थी लेख्दाखेरि हामीले के के गऱ्यौँ, अलि अस्तिसम्म भाषिक त्रुटि कति थिए हामी कहाँ, ती सबै हामीले बनायौँ। के गर्यो? भाषा साहित्यमा पनि राजनीति छिर्यो। भाषा साहित्यमा राजनीति छिर्दा छिर्दै छिर्दा छिर्दै तपाईँको देश अर्कै फर्मेसनमा गयो। हामीले परिवर्तनका कल्पना गऱ्यौँ। परिवर्तनको कल्पना गर्दा परदेशमा प्रतिष्ठानको स्थापना भयो। अहिले परदेशमा मात्रै होइन, स्थानीय पालिकाहरूमा पनि प्रतिष्ठान स्थापना गरिएका छन्। केही केही ठाउँमा, केही केही ठाउँमा बाँकी छ, गरिएका छैनन् त्यस्ता अभ्यासहरू। तर हामी सबै के का लागि हौँ? हाम्रो भाषा, साहित्य, कला, संस्कार र संस्कृतिका बारेमा हामीले हिजो इतिहास पढ्थ्यौँ, लिच्छवी काल, महिषपाल, किराँतकाल पढ्थ्यौँ। खै अहिले हामीले किराँतकाल पढेको, खै लिच्छवी काल पढेको, खै महिषपाल पढेको? हामी के पढ्छौँ? बच्चालाई अङ्ग्रेजीमा कति कक्षामा पढ्छौ बाबु भन्यो भने छोराले भन्छ 3 कक्षामा, आमाले 3 भन्न, ल हेर्नुहोस्, आमाले 3 भन् भन्ने जबरजस्ती भन्न पर्ने अवस्थामा हामी आइपुगेका छौँ। हामी कहाँ छौँ, हाम्रो संस्कार के हो, हाम्रो संस्कृति के हो, त्यो सबै हामीले बिस्तारै लोप गराउँदै लगेको अवस्था छ। सायद यो मान्छे आज रेडियोमै उद्घोषण गरेको, टेलिभिजनमै बोलिरहेको अथवा कहीँ पत्रिका सम्पादन गरिरहेको तपाईँहरूले देख्नुहुन्थ्यो होला। आज यो अलिक तपाईँहरूलाई लाग्ला फरक हिसाबले यो उपस्थित भएको छ, तर यो हुनुमा एउटा कारण छ। म सानैदेखिबाट साहित्यमा संलग्न थिएँ। 21-22वटा मेरा सिर्जना छन्, किताब मैले तयार गरेको छु। केही साथीहरूले मास्टर डिग्रीको थेसिस गर्नुभएको छ यहीँ पिएन क्याम्पसमा।
नजिक बनायो, नजिककोलाई टाढा बनायो। यो दुनियाँको घरबार बिगार्ने मोबाइलको घाँडो कसले बनायो?
अघि आदरणीय कुलपतिज्यूबाट पनि यो कुराहरू आयो। प्रशंसा प्रशंसा प्रशंसाले उत्प्रेरित गराउँछ, तर प्रशंसाले मान्छेमा अलिकति अहम पनि सृजना गर्ने हो कि, त्यसो भएको हुनाले त्यो प्रताडना पनि होइन, प्रशंसा पनि होइन। र यथेष्ट रूपमा उहाँले जुन मेहनत गर्नुभयो, जुन उहाँले चाहिँ आफ्नो समय दिनुभयो, त्यो पट्टिको आफ्नो मोह सृजना गर्नुभयो र सक्रियता देखाउनु भयो, त्यसको लागि पूर्व कर्मचारी सेवा परिषद उहाँप्रति पनि हार्दिक आभारी छ। र आउँदा दिनहरूमा अझै नयाँ नयाँ किसिमका अझै उत्कृष्ट सृजनाहरू आउनेछन् र हामीले लोकार्पण गर्न पाइनेछ भन्ने पनि मैले अपेक्षा गर्न चाहन्छु। आदरणीय ध्रुव सरले कति लेख्नु भएको छ लेखहरू, त्यो अघि उहाँले पनि भन्नुभयो, खालि त्यो मोबाइलको वालमा मात्रै आउँछ, त्यसलाई एउटा पुस्तकाकारको रूपमा प्रकाशन गर्ने एउटा परिस्थितिको सृजना गर्न यहाँलाई सक्रियता देखाउन विनम्र निवेदन गर्दछु। प्रेम सरले त 2 वर्षभित्र म ल्याउँछु भनेर घोषणा गरिराख्नु भएको छ। आदरणीय चक्कु तम्बु त्यो गुरुङ साहित्य प्रतिष्ठानको उहाँ चाहिँ अध्यक्ष पनि हो, उहाँले पनि असाध्यै राम्रा साहित्यमा कलम चलाउनुहुन्छ, गीतहरू त्यस्तै राम्रो छ उहाँको, कविताहरू त्यस्तै राम्रो। अघि आदरणीय कुलपतिज्यूबाट पनि यो कुराहरू आयो। प्रशंसा प्रशंसा प्रशंसाले उत्प्रेरित गराउँछ, तर प्रशंसाले मान्छेमा अलिकति अहम पनि सृजना गर्ने हो कि, त्यसो भएको हुनाले त्यो प्रताडना पनि होइन, प्रशंसा पनि होइन। र यथेष्ट रूपमा उहाँले जुन मेहनत गर्नुभयो, जुन उहाँले चाहिँ आफ्नो समय दिनुभयो, त्यो पट्टिको आफ्नो मोह सृजना गर्नुभयो र सक्रियता देखाउनु भयो, त्यसको लागि पूर्व कर्मचारी सेवा परिषद उहाँप्रति पनि हार्दिक आभारी छ। र आउँदा दिनहरूमा अझै नयाँ नयाँ किसिमका अझै उत्कृष्ट सृजनाहरू आउनेछन् र हामीले लोकार्पण गर्न पाइनेछ भन्ने पनि मैले अपेक्षा गर्न चाहन्छु। आदरणीय ध्रुव सरले कति लेख्नु भएको छ लेखहरू, त्यो अघि उहाँले पनि भन्नुभयो, खालि त्यो मोबाइलको वालमा मात्रै आउँछ, त्यसलाई एउटा पुस्तकाकारको रूपमा प्रकाशन गर्ने एउटा परिस्थितिको सृजना गर्न यहाँलाई सक्रियता देखाउन विनम्र निवेदन गर्दछु। प्रेम सरले त 2 वर्षभित्र म ल्याउँछु भनेर घोषणा गरिराख्नु भएको छ। आदरणीय चक्कु तम्बु त्यो गुरुङ साहित्य प्रतिष्ठानको उहाँ चाहिँ अध्यक्ष पनि हो, उहाँले पनि असाध्यै राम्रा साहित्यमा कलम चलाउनुहुन्छ, गीतहरू त्यस्तै राम्रो छ उहाँको, कविताहरू त्यस्तै राम्रो। उहाँको कविता त अत्यन्त उत्कृष्ट लाग्यो मलाई। वास्तव प्रकाशन गर्नको लागि उपलब्ध गराइदिन मैले निवेदन गरिसकेका पनि छु। र त्यस्तै धेरै साहित्यकार साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि कुनै न कुनै विधामा कलम चलाएर पूर्व कर्मचारी सेवा परिषदको उद्देश्य पुरा गर्न सहयोग पुर्याइदिन विनम्र निवेदन गर्दछु। उहाँको कविता त अत्यन्त उत्कृष्ट लाग्यो मलाई। वास्तव प्रकाशन गर्नको लागि उपलब्ध गराइदिन मैले निवेदन गरिसकेका पनि छु। र त्यस्तै धेरै साहित्यकार साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि कुनै न कुनै विधामा कलम चलाएर पूर्व कर्मचारी सेवा परिषदको उद्देश्य पुरा गर्न सहयोग पुर्याइदिन विनम्र निवेदन गर्दछु।
आनन्दको अनुभव गरेँ आज। जतिजना बोल्नुभयो त्यतिबाट म लाभान्वित भएँ र आनन्दको महसुस गरेँ। हामी शब्दसित खेल्ने मान्छे, शब्दलाई ब्रह्म मान्ने मान्छे, शब्दलाई शक्ति मान्ने मान्छे हामी तपाईँ हामी, र शब्दसित खेल्यौँ र आनन्दको अनुभव गरेँ। म बिहानै उठ्छु, निवृत्त जीवनमा बिहानै उठ्छु, स्नान गर्छु नभुलिकन, श्रीमद् भागवत पाठ गर्छु, पितृतर्पण गर्छु, देवतर्पण गर्छु, अनि बल्ल मात्रै मैले आफ्नो भोजन ग्रहण गर्छु। र निवृत्त जीवनमा धेरै पैसा आउने, धेरै आकांक्षा राख्ने भन्दा पनि आफ्नो आचरण, आफ्नो जीवनको आचरण शुद्ध कसरी बनाउने। अब योभन्दा अगाडि एक किसिमको जीवन भोग्यौँ होला हामीले। अब निवृत्त भइसकेपछि करोडौँ रुपियाँ दिए पनि र यो बाणी सुधार्ने, आचरण सुधार्ने, व्यवहार सुधार्ने, यो जन्म सुधारेर परलोक पनि छ भने मलाई विश्वास लाग्छ परलोक पनि सुधार्ने हाम्रो लागि अवसर हो भन्ने मैले महसुस गरेको छु। त्यसकारण त्यो बाटोमा म हिँडिराखेको छु। यहाँ योगका कुराहरू भित्र बस्दा साथीहरूले गर्दा म पनि योगतिरको बाटोमा लाग्नुपर्छ, सिर्जनाका कुराहरू गर्दा मैले पनि कलम चलाउनुपर्छ भन्ने उत्प्रेरणाका कुराहरू आए र तेजनारायण अधिकारीजीको मूलधार कृतिका मुक्तकहरू एकदम प्रेरणादायी मुक्तक सुनेर म लाभान्वित भएको छु, गम्भीर भएको छु। एउटा सर्जक गण्डकी प्रदेशले फेरि जन्मायो र प्रज्ञा प्रतिष्ठानले त्यसलाई सलाम गर्छ, सलोट गर्छ, प्रशंसा गर्दछ। र यो यात्रा, तपाईँको यो यात्रा सदा सदा पनि सक्रिय बन्दै जाओस्, कहीँ पनि ठेस नलागोस् र यो हार्दिक शुभकामना दिन चाहन्छु संस्थाको तर्फबाट पनि। र हामीसित अलिकति थोरै विकृतिका कुरा गरौँ। यो वर्गभित्र बसेर विकृतिका कुरा नगर्ने हो भने सुधारका कुरा प्राज्ञिक क्षेत्रमा गर्न सकिँदैन।
आज हामीले जानेर नजानेर पनि संस्थापक भन्छौँ, कुनै संस्थाको पहिलो अध्यक्ष भइयो भने। हाम्रो डोलराज सर यहाँ हुनुहुन्छ, उहाँको स्कुल छ, स्कुलको नाम सिर्जना बोर्डिङ स्कुल, उहाँ संस्थापक हो, उहाँको लगानी छ, उहाँ सक्रिय हुनुहुन्छ, उहाँ संस्थापक। तर कुनै जस्तै प्रज्ञा प्रतिष्ठान नै भनौँ, प्रज्ञा प्रतिष्ठानको स्थापना कालको पदाधिकारी सदस्यहरू पनि संस्थापक होइन, सरकार हो संस्थापक त। र हामीले शब्द प्रयोग गर्दाखेरि स्थापनाकालीन पदाधिकारी सदस्य हुन्छ, संस्थापक हुँदैन। त्यसमा हामीले यो वर्गले पनि भन्नुपर्ने अवस्था आइसकेको मैले देखेँ धेरै ठाउँमा यस्तो भनेको। कुनै वैयक्तिक सम्पत्ति लगानी गरेको व्यक्ति संस्थापक हो र कुनै साहित्यिक संस्थाको संस्थापक अध्यक्ष भनिन्छ नि, अनि म दिक्क लाग्छ, त्यो प्रयोग नगरिदिए हुन्थ्यो नि सर। त्यो त धेरै साथीहरू मिलेर स्थापना गरेको स्थापनाकालीन अध्यक्ष हुन्छ। तपाईँहरूलाई लागेन त यो कुरो? हामी प्रज्ञा प्रतिष्ठानका पदाधिकारी सदस्यहरू यस्ता कुराहरूमा ख्याल गर्ने सङ्कल्प गरेका छौँ अहिलेबाट। शब्द प्रयोगकै सन्दर्भमा पनि अस्ति मैले शपथ खुवाउँदाखेरि साथीहरूलाई अब प्रज्ञा प्रतिष्ठानका प्रत्येक सदस्यले बोल्दाखेरि गण्डकीका 11वटा जिल्लाका सबै जात जाति र भाषाभाषीको अहम प्रदर्शन गर्ने ढङ्गले बोल्नुहोस्, होइन भने नबोल्नुहोस्। तपाईँ सबैको साझा प्रतिनिधि हो, प्रतिनिधिले गर्व गर्ने किसिमले बोल्नुभयो भने महाकालीमा मेचीमा जाँदाखेरि पनि गण्डकीको प्रतिनिधित्व हुन्छ र त्यो आनन्द आउँछ। जनताले गर्व गर्छन्, गर्व गर्ने ढङ्गको बोल्नुहोस्।
उहाँ पूर्व कर्मचारी सेवा परिषदलाई असाध्यै माया मान्ने, पदमा रहँदा नि धेरै सहयोग गर्ने आदरणीय साथी हुनुहुन्छ। उहाँलाई पूर्व कर्मचारी सेवा परिषदको आजीवन सदस्यको रूपमा म हार्दिक हार्दिक स्वागत गर्दछु।
त्यस्तै गरी निर्मल खत्रीज्यू, हार्दिक स्वागत छ यहाँलाई पनि।
कार्यालयको लेखापाल पदबाट करिब 5-6 वर्ष अगाडि निवृत्त हुनुभएको हो। उहाँ पनि पूर्व कर्मचारी सेवा परिषदलाई असाध्यै माया मान्ने, असाध्यै चासो राख्ने साथी हुनुहुन्छ र उहाँ संयोगवश अलिकति ढिलो हुनुभयो, तथापि सदस्य हुनुभयो। उहाँलाई धेरै धेरै म हार्दिक स्वागत गर्छु।